माल दाजु, टुहुरीको बाउ भस्मे काका त निको भएर घर फर्केर नि त के हो। पहिलेको कुराहरू पनि सबै सम्झिन्छन् रे। हामीले भिरदेखि लडाएको पनि सम्झिन्छन् होला। पिरे पो पर्ने भयो त माल दाजु।
बिट्टु, अब टुहुरीलाई भेट्ने, टुहुरीको घर जाने सब बाटाहरू बन्द भए। हामीलाई देखे भने मात्रै पनि भस्मे काकाले भिरबाट लडाएको कुरा सम्झिन्छन्। यदि यो कुरा टुहुरीले थाहा पायो भने त हामी त्यसको नजरबाट गिर्छौँ। अबदेखि टुहुरी हाम्रो लागि आकाशको चन्द्रमा जस्तै हो, हेर्ने, चित्त बुझाउने। तर पनि म यसैमा खुसी छु। भुटानी माइलो हो, फुटानी लाउँदिनँ। दुःख के हो हामीले बुझेका हुन्छौँ, माया के हो हामीले बुझेका हुन्छौँ।
अन्त के हो माल दाजु, हाम्रो सिक्किम दार्जिलिङमा त नि त के हो, माया गर्ने मान्छे यस्तरी तर्पिनु पर्दैन नि त हौ।
मान्छेको कुरो र खेतको कुरो जता लग्यो त्यतै जान्छ। मिजु यति ठुलो बिरामी हुनुभएको रहेछ, मलाई छिसिक्कसम्म खबर छैन। गाउँलेको मुखबाट पो तेरो मिजु बिरामी हुनुभएको छ भन्ने खबर पाइन्छ। त्यहाँमाथि पनि उपचार गरेपछि के मिजुले मलाई टाढाको सोध्नु भएको हो र?
होइन मिजु होइन, तपाईँलाई किन टाढा सोध्नु, म त हेर्नुहोस् बिरामी भएर बोल्न चल्न केही नसके अरे, मलाई केही थाहै छैन।
मितबा, खै बच्चैदेखि के बानी बसो बसो, सुख बाँड्न मन लाग्छ, दुःख बाँड्न मनै लाग्दैन।
त्यसो भन्न हुन्न नि छोरी, तिमी हामी भने त आफन्त हो। अब आफन्त आफन्तलाई नै दुःख सुख बाँडेर नि कसलाई बाँड्ने त? अब हेर छोरी, पहिला त म कामको सिलसिलामा भारतको गुवाहाटीमा बस्थेँ, आइरहन पाउँथिनँ। अब अहिले त म बसाइ सराइ गरेर नेपालमै आएको छु। एक दिनको बाटो त हो नि। अब गाह्रो साह्रो परेको बेलामा टुप्लुक्क आइहाल्छु नि। फेरि मेरो सन्तान भनेको दुई भाइ छोरा छन्, छोरी भनेको ती मात्रै हो। अब धेरै भयो तिमीलाई नदेखेको, अहिले त हर्लक्क बढेर ठुली भइछौ। अब छोरीलाई भनेर एक जोड ड्रेस ल्याइदिएको थिएँ, ठिक हुने हो कि नहुने हो, पिर पो लाग्यो भने मलाई त। अब मिजुलाई पनि एउटा सर्ट ल्याइदिएको थिएँ, चित्त बुझ्ने हो कि नबुझ्ने हो?
होइन मिजु, नल्याइदिए भए नि हुन्थ्यो, अब आफूले के दिन सकिँदैन।
केही दिन पर्दैन मिजु, माया दिए पुग्छ मिजु।
अब माया त छँदैछ नि मिज्यू, भगवान्ले सृष्टि गरेको प्राणीहरूमध्ये सर्वोत्कृष्ट प्राणी भनेकै मान्छे त हो नि, किनकि बुद्धि विवेकले गर्दा। म त मिज्यू मान्छे भए पनि पशुको जीवन बिताइरहेको छु। न मैले आफ्नो आफन्तलाई माया दिन सकेँ न छोरीलाई। तर ढिलै भए पनि बुद्धिको बिर्को खुल्यो मिज्यू। यसो सम्झेर ल्याउँदा त मलाई पछुतो मात्रै लागिरहन्छ मिज्यू।
मिजु, मैले गाउँलेहरूबाट सबै कुरो थाहा पाइसकेँ। हाम्री छोरीले धेरै दुःख पाएकी रहेछ। अब मिजु र म भएर हाम्री छोरीलाई धेरै माया दिनुपर्छ, खुसी दिनुपर्छ।
तपाईँ ढुक्क हुनुहोस् मिज्यू, अब मबाट त्यस्तो गल्ती कहिले हुँदैन।
बाबा, मितबा,
आहा, आज मेरो छोरी कति राम्री देखे कि, कति राम्री।
त्यो टुहुरीले आफ्नो बाउलाई उपचार गरेर ल्याए, तर अहिलेसम्म चाहिने के अरे मलाई भेटेकिन होइन। कस्तो शर्तमा त्यसको बाउको उपचार गरेको भन्ने कुरा त्यसले बिर्सिगयो। त्यस्ता गुण नदेख्नेलाई के गुण लाउनु चाहिने के रे? जे होस्, एक न एक दिन मेरो शरणमा नआइकन सुखै छैन त्यसलाई। हेर्छु म पनि कतिन्जेलसम्म बटारेर हिँड्दै रहेछ।
छोरी, तिमी आज आनन्दसँग बस, खाना म पकाउँछु।
मितबा, अघि टाउको दुखो भन्दै हुनुहुन्थ्यो, तपाईँ आराम गर्नुहोस्, मैले खाना पकाउँछु।
तेरी छोरी पनि त्यति धेरै टाउको दुखिया छैन के, अलिअलि दुखिया थियो, केही छैन। तिमी आनन्दसँग बस, आज म बनाउँछु खाना।
भइहाल्यो नि त छोरी, आजसम्म तिमीले अरूले पकाएको खानेकुरा खान पाएकी छैनौ, आज मितबाले पकाउँछु भनेपछि छोडिदेऊ न त।
त्यसो भए म तरकारी काट्छु।
होइन, पर्दैन पर्दैन पर्दैन, तिमीले आज केही गर्नु पर्दैन छोरी, आराम गर, हामी मिटमिट मिलेर खाना पकाउँछौँ।
माया, ओ माया, माया,
ए काली, सिर्जना, मलाई भेट्न आएको? आऊ यति बसेर कुरा गरौँ। अनि सन्चै छौ? बस।
माया, तेरो बुवालाई सन्चो भयो?
अँ, औषधि खाइरहनु भएको छ, अलिक ठिक भएको छ।
अनि मित बुवा नि आउनु भएको छ रे हो?
हो, मित बुवा र बुवा भित्र हुनुहुन्छ। बुवाले तरकारी काट्दै हुनुहुन्छ, मित बुवाले खाना बनाउँदै हुनुहुन्छ। आजभोलि त मैले केही काम गर्नु पर्दैन, आजभोलि त एकदम रमाइलो भएको छ।
माया, तँलाई मनपर्ने तामाको तरकारी ल्याइदिएकी छु, ल कसलाई?
भाइयामा कचौरा पछि ल्याइदिन्छु है, मैले साथीहरूसँग कुरा गर्दैछु।
ल ल ल।
भस्मेले उपचार गरेर आएपछि त मेरी छोरीले उपचार गरी निको बनाई मेरी प्यारी छोरी भनेर जात्रै छ रे त।
अहिले त त्यसको मित बाउ आएको छ रे, त्यो टुहुरीलाई त असाध्यै माया गर्छ अरे नि त।
ए हेरौँला नि हामी पनि कहिलेसम्म रहेछ।
हेर्ने बस्ने।
मिज्यू, मैले एउटा कुरा चाहिँ अहिलेसम्म बुझ्न सकिनँ क्या। मेरो उपचार मेरी छोरीले गर्न त गरी, तर उपचार गर्नलाई पैसा कहाँबाट लिएर आए अहिलेसम्म थाहा छैन मलाई।
ह्यात्तेरी मिजु पनि, अब छोरीले ऋण धन गरेर ल्याएकी होला नि।
अब हजुरलाई टेन्सन हुन्छ होला भनेर नभनेको क्या मिज्जू।
टेन्सन हुन्छ भन्दैमा कोसँग ल्यायो के हो, बाउलाई जानकारी त हुनु पर्यो नि मिज्यू।
मिज्जू हजुरलाई सन्चो भएपछि बिस्तारै बिस्तारै भन्छन् क्या हाम्री छोरीले।
खै हस्पिटलमा मेरो होस आउने बित्तिकै मैले ए छोरी मेरो उपचारका लागि यति धेरै पैसा तिमीले कहाँबाट लिएर आयो भनेर सोध्नु त सोधेको।
ए पैसा कहाँबाट लिएर आएर उपचार गरिस् भन्न खोज्नु भएको हो? तपाईँको उपचारको लागि संसारका सबै खुसी बेच्न तयार छु बाबा। मैले जसरी पनि पैसा जुटाएर उपचार गराएँ। आजदेखि उपचार गर्ने पैसा कहाँबाट लिएर आइस् भनेर कहिले नसोध्नु है बाबा। तपाईँ निको हुनुहोस्, मलाई त्यति भए पुग्छ।
भइगयो नि त मिज्जू, मान्छेको कुरो र खेतको कुलो जता लग्यो त्यतै जान्छ। अब छोरी नसोध्नु बुवा भने त नसोध्नु नि त मिज्जू हजुरले। ओहो मिज्जू, होइन टाउको त कस्तो दुख्दै दुख्दै पो आयो त।
हो र?
मितबा औषध ल्याइदिउँ?
औषधि चाहिँ नखाइहालौँ कि छोरी, भयो।
छैन के रे, घरै हो, हेर्नुहोस्।
मुखिया बा नमस्कार।
नमस्ते।
राम्रै छ, चित्त बुझ्यो।
उसो भए बाँकी कुरो चाहिँ उतै गरौँला। ल हिँड्नुहोस्।
छोरी यो सब के हो?
बाबा, मसँग तपाईँलाई उपचार गराउन पैसा थिएन, त्यसैले मुखियालाई फोन गरेर घरमै बोलाएँ।
छैन के रे, भन माया। मलाई थाहा थियो तैँले एकचोटि फोन गर्छस् भनेर। म यही दिनको प्रतीक्षामा थिएँ माया। ठिक छ माया, छैन के रे, ढिलै भए पनि तेरो बुद्धि आयो। भन माया, किन बोलाइस् मलाई?
मुखिया बा, केही गर्दा पनि बाबाको उपचारको लागि पैसै जुटाउन सकिएन। उपचार त जसरी नै गर्नै पर्यो, त्यही भएर बाबाको नाममा भएको यो घर हजुर लिनुहोस्, मलाई बाबाको उपचारको लागि पैसा दिनुहोस्।
घरै बेच्नु पर्ने थिएन नि। चाहिने क्यारे बुद्धि पुर्याएनस्।
पख्नुहोस्।
अर्को ल, यहाँ माथि पनि।
बाबा, पैसाको जोडजाम भयो, अब तपाईँको उपचार गर्नुपर्छ।
छोरी, तिमीले मेरो उपचारको लागि घरै बेच्यौ।
बाबा, हजुरलाई निको भएपछि त म आकाशको छानो मुनि पनि बस्न तयार छु।
यस्तो बुझ्ने छोरी त भाग्यमानीले मात्र पाउँछ। मिजु, हजुर त कति भाग्यमानी हुनु रहेछ।
हो, म साह्रै भाग्यमानी रहेछु। म भाग्यमानी छु, म भाग्यमानी।
हो मिजु।
एक्सक्युज मी, हजुर निकै सहयोगी भावनाको हुनुहुँदो रहेछ। फर्स्ट टाइममै म इम्प्रेस भएँ। हजुरको शुभ नाम?
माया,
मैले सुनिनँ।
माया।
वाउ, कस्तो राम्रो नाम, माया। माया, के हामी साथी बन्न सक्छौँ?
Rolling action.
अब मान्छेको कुरो र खेतको कुरो जता लग्यो त्यतै जान्छ। मिजु यति ठुलो बिरामी हुनुभएको रहेछ, मलाई छिसिक्कसम्म खबर छैन। गाउँलेको मुखबाट पो तेरो मिजु बिरामी हो।
Action.
जे होस्, एक न एक दिन मेरो शरणमा त।
Action.
माया, तेरो बुवा आउनुभएको छ।
आएको पनि सम्झिन्छन् होला। पिरे पो पर्ने भयो त मलाई।
बिटु, अब टुहुरीलाई भेट्ने, टुहुरीको घर जाने सब बाटाहरू बन्द भए। भस्मे काका।
Rolling action.
भइगयो नि त मिजु, मान्छेको कुरो र खेतको कुरो जता लग्यो त्यतै जान्छ। छोरीले नसो नभन्नु होला।
विराज पेन्ट्स, न घरको रङ बदलिन्छ न सम्बन्ध।